नमस्कार, म ज्योतिषी तारानाथ भण्डारी आजको बसाइमा अत्यन्तै अचम्मका खालका सपना फलहरू लिएर प्रस्तुत भइसकेको छु। यति बेला म सपना फलको सिरियलमा छु र सपनामा तपाईँले कुनै पनि फलामलाई तपाईँले खुर्काउँदै गरेको, कोत्राउँदै गरेको देख्नुहुन्छ भने यसलाई सपनामा अकारण तपाईँलाई परिश्रम मिल्नेवाला हुन सक्छ। केही न केही लाभमा अत्यन्तै कमी रहनेछ भने व्यर्थमा तपाईँ परेशानी, दुःख, कष्ट झेल्नुपर्ने अवस्था हुन्छ। सपनामा तपाईँले कुनै पनि फलामलाई, लोहालाई खुर्काउँदै गरेको, खुर्च्दै गरेको देख्नुहुन्छ भने, कोतर्दै गरेको देख्नुहुन्छ भने त्यो राम्रो हुन्न। र कोतरेर निक्लिएको, खुर्केर निक्लेका त्यही झुर्रिया, त्यही धुलो तपाईँले खाँदै गरेको देख्नुहुन्छ भने त केही शुभ समाचार मिल्छ भनेको छ, धनको लाभ हुन्छ र स्वादिष्ट भोजन हुन्छ। कोतर्दै गरेको, कोतर्दै गरेको नराम्रो, त्यो कोतर्दै गरेर झरेको धुलो तपाईँले खाँदै चाख्दै गरेको देख्नुहुन्छ भने त्यस्तो अवस्थालाई भने शुभ फल मानिएको छ। भने सपनामा तपाईँले कसैको खिल्ली उडाउँदै हुनुहुन्छ, कसैको मजाक उडाउँदै हुनुहुन्छ या तपाईँलाई कसैले मजाक उडाउँदैछन् भने यसलाई अलिकति नराम्रो मानिएको छ। भित्रभित्र मनमा दुखी, तपाईँमाथि कसैले षड्यन्त्र रच्दैछ या भित्रभित्र तपाईँ निराशा हुन सक्नुहुन्छ या तपाईँभित्रको कुनै लोभ या नकारात्मक तत्त्व तपाईँमाथि बढ्न सक्छ या तपाईँले जसलाई त्यस्तो मजाक उडाउँदै गरेको सपनामा आफूले चिनेको कोही आफन्तलाई देख्नुहुन्छ भने पनि उसलाई नै त्यस्तो प्रभाव पर्ने पनि हुनसक्छ। तपाईँ एकदम खिलखिलेर हाँस्दै गर्नुहुन्छ, अकारण तपाईँ एकदम खितखितिएर हाँसेको देख्नुहुन्छ भने, अकारण हाँस्नुहुन्छ भने कुनै कारण बिना तपाईँ हाँसिरहनु भएको छ, बौला पारामा हाँस्नु भएको छ भने त्यो नराम्रो अशुभता मानिएको छ। सपनामा अकारण हाँस्नुलाई विपनामा कुनै दुःख, कष्ट, चिन्ता, रोदन हुन सक्ने अवस्था देखिन्छ भने कुनै कारणवश तपाईँ हाँस्नु भएको छ भने यस्तो कुरामा भने तपाईँलाई अलिकति केही सम्मान, केही न केही भलाइ अथवा केही न केही तपाईँलाई केही फाइदा हुन सक्छ, केही रहस्य तपाईँको खुल्न सक्छ। र तपाईँले सपनामा खटमल भनिएको छ, यसलाई उडुस देख्नुहुन्छ भने उडुस देख्नुलाई अत्यन्तै सावधानी भनिएको छ। भित्रभित्र तपाईँका दुश्मनहरू, आफन्तहरू अथवा घरभित्रै, आफन्तभित्रै, आत्मीयताभित्रैका मान्छेहरूले चिने जानेकै भित्रकाले नै तपाईँलाई फसाउन खोज्दैछन्, कुनै न कुनै षड्यन्त्र रच्दैछन् भन्ने कुरा हजुरले बुझ्न सक्नुहुनेछ। सपनामा खटमल देख्नु अत्यन्तै नराम्रो मानिएको छ। खटमल भनेको उडुस हो, उडुस देख्नु त अत्यन्तै नराम्रो। सपनामा तपाईँले खरबुजा देख्नुहुन्छ भने खरबुजा देखेको अत्यन्तै राम्रो मानिएको छ। खरबुजा भनेको अत्यन्तै परिश्रम पश्चात तपाईँले सफलता पाउनुहुन्छ, त्यति सजिलै त प्राप्त हुँदैन फल, तर खरबुजा देख्नुहुन्छ भने केही समय दुःख कष्ट सङ्घर्ष गरिसकेपछि लास्टमा परिणाम भने अवश्य पनि राम्रै पाउनुहुनेछ। यदि तपाईँले खाटलाई उल्टी भएको देख्नुहुन्छ, खाटलाई उल्टो भएको देख्नुहुन्छ अथवा उल्टो परेको खाट देख्नुहुन्छ, खाटलाई एकदम उत्तानो परेको देख्नुहुन्छ भने यो सपनालाई अत्यन्तै राम्रो भनिएको छ। तपाईँको आयुमा वृद्धि हुनेछ, चिरायु तपाईँलाई प्राप्त हुनेछ, स्वस्थ हुनुहुन्छ र राम्रो किसिमबाट तपाईँले मनोज्ञ नसोचेको मार्गबाट तपाईँले आकस्मिक धनलाभ पनि गर्नुहुनेछ भने कसैले तपाईँको ढोका खटखटाउँदैछ भने यो सपनालाई पनि राम्रो मानिएको छ। राम्रो एउटा ज्ञानको द्वार भण्डार तपाईँको खुल्न सक्छ। तर यदि तपाईँले ढोका खटखटाएर यदि कुनै ढोका खुलो र उज्यालो अथवा राम्रो त्यस्तो मनोरम दृश्य तपाईँले देख्नुहुन्छ भने अवश्य पनि तपाईँको बन्द भाग्यको ताला खुल्नेवाला छ या तपाईँको मोक्ष लाभ हुनेवाला छ या तपाईँको अन्तर्चक्षु खुल्नेवाला छ। र अत्यन्तै राम्रो सफलता तपाईँलाई मिल्न सक्छ। निराश नहुनुहोला, तपाईँले आँटेका ताकेका कामहरू मनोकामना पूर्ण हुनेछन्। यदि ढोका खुलेन भने पनि, यदि कसैले ढोका खटखटाउँदैछ भने र तपाईँलाई डर लागेको छैन भने अवश्य पनि ढिलो चाँडो केही पछि भए पनि तपाईँको सफलता, तपाईँले आँटेका ताकेका कामहरू, तपाईँका मनोकामना, तपाईँका इच्छा कामनाहरू पुरा हुनेछन्। यदि खटखटाउँदै गर्दा ढोका खुल्यो भने अत्यन्तै राम्रो, तुरुन्तै फल पाउनुहुनेछ। यदि ढोका खुलेन भने पनि खटखटाउनु देख्नुलाई त्यसलाई पनि राम्रै मानिएको छ। समग्रमा यस्ता सपना देख्नुलाई राम्रै मानिएको छ भनेर तपाईँलाई मैले आफूले जानेको बुझेको अनुसार बताएँ। यदि हजुरहरूलाई पनि सपना फलमा कुनै विश्वास लाग्छ, मलाई पनि यस्तै सपना फलहरू देख्न पाऊँ, मैले पनि देखेका सपनाहरू पुगुन् भन्ने चाहनुहुन्छ भने एउटा सामान्य दुर्गा देवी दुर्गालाई आह्वान गरिएको मन्त्र पनि छ। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। मलाई सपनामा सिद्धि असिद्धि असफलता सफलता के मिल्नेवाला छ त्यो सम्पूर्ण मलाई दर्शन गराइदिनुहोस् भनेर योग माया आदिशक्ति महामाया जगतजननी दुर्गा मायालाई भनिएको, आह्वान गरिएको, एउटा रिक्वेस्ट गरिएको यो अत्यन्तै महत्त्वपूर्ण दुर्लभ मन्त्र हो। यो मन्त्रलाई तपाईँले सिद्धि गर्नुभयो भने अथवा सुत्ने बेलामा 3 पटक, कमसेकम 3 पटक भए पनि यो मन्त्र जपेर सुत्नुहुन्छ, मनमन आह्वान गरेर देवीलाई सम्झेर यो मन्त्र मनमनै पढेर सुत्नुहुन्छ भने पनि अवश्य पनि तपाईँलाई केही न केही सपनामा दृष्टि पाउनुहुनेछ। यदि 4 बजे पछाडि तपाईँले सपना देख्नुहुन्छ भने त्यस्तो सपना अत्यन्तै शीघ्र पुग्नेवाला पनि हुन्छ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। र जाँदा जाँदै के भन्न चाहे भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।